Good morning DXN.
धेरै धेरै धन्यवाद छ। हामीसँग चाहिँ इन्डियाबाट यो सदाबार जुमलाई चाहिँ एकदमै फोकस गर्नु भएको छ र हाम्रो लिना सरलाई विशेष गरी धन्यवाद दिन चाहन्छौँ। र फेरि पनि जति पनि अहिलेसम्म संसारभरिबाट यो जुम क्लासमा आज अत्यन्तै म केही बन्छु र म केही गर्छु र यो आजको वेलनेस बिजनेसमा मैले मेरो भविष्य बनाउँछु भनेर संसारको कुनै पनि देशबाट उपस्थित रहने सम्पूर्ण डिएक्सन आदरणीय अग्रज व्यक्तिहरू लगायत सम्पूर्ण डिएक्सन परिवारलाई फेरि पनि म राजेन्द्र तर्फबाट ह्याप्पी गुड मर्निङ डिएक्सन नमस्ते भन्न चाहन्छु। स्वीकार्नु होला। र पक्कै पनि फर्स्ट अफ अल त लगभग लगभग त्यो टाइम अनुसार अलिकति म्यानेज गर्न सकेन, 10-15 मिनट ढिलो भयो, त्यसको लागि एकदमै सरी भन्न चाहन्छु। र आजको मेरो टपिक्सतर्फ म सिधै गइहालेँ, किनभने अहिलेको चाहिँ बजारको माग, अहिलेको चाहिँ रोगबोग शोक र अहिलेको चाहिँ जुन हाम्रो हरेक कुराको चाहिँ मनस्थिति परिस्थिति सबै कुरालाई चाहिँ अब म्यानेज कसरी गर्न सकिन्छ त, के साँच्चीकै मेरो टपिक्स रहेको थियो वर्ल्डको निड, why world need DXN. मैले चाहिँ यो कुरा किन जोडिँदैछु भने आज संसारको सबै ठाउँको लागि डिएक्सन आवश्यकता हो त? अब तपाईँले मैले प्रश्न गर्नुपर्ने हुन्छ। र यहाँहरू एकदमै व्यक्तित्वहरू यहाँहरूले थाहा नै छ होइन, कतिपय अब भर्खरै नयाँ नयाँ भन्दा भन्दै पनि वर्ष बितेको थाहा हुँदैन, ए नयाँ छु थाहा छैन भन्नुहुन्छ। तर हामीले यो बिजनेसभित्र कति चासो राख्यौँ र हामीले चाहिँ चासो राख्दै गर्दाखेरि हामीले बाहिर मौखिक रूपमा चाहिँ पुरै डिएक्सन भनेर नाचेको छ गाएको छ, तर भित्र सिएसए हेर्दाखेरि चाहिँ हामी लगभग 0 0 0 0 मात्रै आएको भने हामीले चाहिँ नभन्दा हुन्छ डिएक्सन। सो आज हामी लगभग लगभग 27 तारिक गइसक्यो, अब 3 दिन बाँकी छ। मैले यो कुरा किन जोडेको छु भने समयको रफ्तार अनुसार हामीले अब आफ्नो आम्दानीलाई अलिकति बलियो बनाउनु कि नै ठिकै छ, यसै छ, 12-14 घन्टा ड्युटी गरेको छ, पैसा अब ठेकठुक भइरहेछ, चलिरहेछ भन्ने पो हो कि होइन, ठिकै छ मेरो साथीभाइ गरला अनि त्यहाँबाट फेरि मैले गर्दा पनि हुन्छ बिस्तारै भन्ने पो हो कि। सो आज म यहाँहरूलाई यो कुरा के गराउँछु भने कन्फिडेन्स तरिकाले चाहिँ अब बिजनेसलाई तपाईँले र मैले मात्रै होइन, आज संसारका सबै हाम्रो डिएक्सन लिडरले अब कसरी हाँक्न सकिन्छ त? हो, आउने चुनौतीलाई चाहिँ तपाईँले मैले फेस गर्न जबसम्म सकेनौँ तबसम्म भनेको डिएक्सनमा हामी चाहिँ सक्सेस हुँदैन। यसको मतलब ज्वलन्त उदाहरण आज एकदमै हामी तपाईँ सबैको लागि खुसीको कुरा पनि हो, जसमध्येमा नेपालगञ्ज सेल्स सेन्टरबाट पशुपति राहुल पार्वती डाइमन्ड हाम्रो चाहिँ एकदमै जुन ज्वलन्त उदाहरण क्राउन डायमन्ड बन्न सफल हुनु भएको छ। र आजभन्दा मैले लगभग झन्डै 6 महिना पहिला उहाँको अफिसमा म जाँदै गर्दाखेरि उहाँको स्टाफ रहेको चाहिँ गोल्ड डायमन्ड, आज उहाँ क्राउन डायमन्डमा देखिनुभयो। यसको मतलब मैले भन्न खोजेको कुरा के हो भने हामी निरन्तर तरिकाले कन्फिडेन्टली मार्केटलाई हाँकौँ, वान डे तपाईँ हामी सबैजना क्राउन डायमन्ड हो। र क्राउन डायमन्डको कुरा मैले यो किन गर्नुभयो होला सरले भन्ने पनि तपाईँलाई लाग्न सक्छ। अनि यो फिलिङ र महसुस हुँदो रहेछ कि क्राउन डायमन्ड बनेपछि, क्राउन डायमन्ड बनेपछि, डबल डायमन्ड बनेपछि, स्टार डायमन्ड बनेपछि यो फिलिङको महसुस कसरी हुन्छ भने अस्ति म लगभग नेपाल गएर सिए सरसँग अलिकति बसाइ हुँदै गर्दाखेरि मलाई त्यो महसुस भएको थियो कि सिए भने त यस्तो पो हुँदो रहेछ त। हामी त सिए पढ्नुको लागि चाहिँ 50 लाख, 52 लाख, 60 लाख खर्च गर्छ नि, तर सिए भनेर वास्तवमा रियल सिए भनेर त्यस्तो हुँदो रहेछ भन्ने त्यो मलाई फिलिङ भएर आउँछ क्या। र त्यस कारणले गर्दा अब मेरो टपिक्समा मैले रहँदै गर्दाखेरि सबभन्दा पहिला के साँच्चीकै आज DXN public list, DXN company public लिस्टमा छ या छैन हामीले जान्नै पर्ने कुरा। हामीले आज ठुल्ठुलो गऱ्यौँ, प्रोग्राम गऱ्यौँ, लिडरसिप क्याम्पेन लगायौँ, तर पनि हामी होला पक्नुहोस् मेरो अफलाइनलाई सोधौँ भन्दै त छैन कतै। त्यो हामीसँग किन चाहिँ त्यो खालको कन्फ्युजन मात्रै बसेर बस्छ त? हामीले पब्लिक लिस्टमा कम्पनी छ कि छैन र कम्पनीको जर्नीमा जाँदै गर्दाखेरि यो कुरा हाम्रो अस्ति आइएमई सरले पनि दिनुभयो, जस्तै कपी हो र डिएक्सनमा हुने पनि कपी हो, जसले लर्निङ प्रोसेस मेरो आज अलिकति भिन्न त्यो आफ्नो इमेल अलिकति पहिलेको इमेल नभएर अहिले पुरानो इमेलबाट चाहिँ लर्निङ प्रोसेस राजेन्द्र साई। अब लर्निङलाई भन्न पनि अलिकति कतिपयमा त्यो गाह्रो पनि हुनसक्छ, किनभने सुरुमा चाहिँ यो व्यक्तिले लर्निङ भनेको त के हो त वास्तवमा। सो त्यस कारणले गर्दा हामीले हाम्रो कम्पनी पब्लिक लिस्टमा छ भन्ने कुरामा कन्फिडेन्ट हुनु पर्यो। र अर्को कुरा, कम्पनी 31 वर्ष छ, 31 वर्षमा कम्पनी आज संसारको सबै देशमा कम्पनीको प्रोडक्ट एभाइलेबल छ। अब प्रोडक्ट खाँदै गर्दाखेरि पनि हामीलाई के रोगी मात्रै हुनुपर्ने हो त अब डिएक्सनको प्रोडक्ट खान लागि? प्रश्न हामीले आफूले आफू गर्ने हो क्या। मलाई त रोग लागेन, मैले प्रोडक्ट खाँदैन भन्ने मिल्नेवाला छैन अबको 10 वर्षपछि। आज हेर्नुहुन्छ भने कुनै समयमा मलाई पनि लाग्थ्यो सायद प्रोडक्ट नखाए पनि हुन्थ्यो होला होइन। अब यो नेटवर्क मार्केटिङ भन्ने कुराको फन्डा आउँछ, छुट्टै आउँछ, त्यस कारणले गर्दाखेरि नेटवर्क त होला नि यस्तै यस्तै भन्ने लाग्थ्यो। तर अहिले मलाई एउटा फिलिङ के हुन्छ भने आज साँच्चीकै जो मेरो अफलाइन हुन्छ, जसले मलाई यो बिजनेसमा ल्याउनु भयो आदरणीय इएसटी भीमसाई सर, त्यसै गरी डबल डायमन्ड चन्द्रभूमि सर, त्यसै गरी हाम्रो जसले मलाई साथ सपोर्ट दिएर यहाँसम्म पुर्याउनु भएको छ हाम्रो डबल डायमन्ड पर्वत खर्ती सर, त्यसै गरी सिए मिनाराम सर, यहाँहरू सम्पूर्णको then पनि छ। किनभने उहाँहरूको प्रत्येक म्यासेजलाई मैले लगभग लगभग कम्प्लिटली मैले उहाँको त्यो प्रश्नको उत्तर मैले व्यावहारिक रूपमा नलगे तापनि तर उहाँहरूको त्यो शब्दमा चाहिँ बहुत पावरफुल छ के। शब्द कति धेरै लौ हामीले लेखौँ त्यो महत्त्वपूर्ण कुरा होइन, तर शब्दभित्र देख्न खोजेको भाव चाहिँ के हो त, त्यो चाहिँ अत्यन्तै तपाईँको मेरो लागि महत्त्वपूर्ण हुनसक्छ। सो त्यस कारणले गर्दा अब आयो के डिएक्सन गर्नको लागि हामीलाई समय तोक्नै पर्ने हो त? अब होइन। अब कसरी डिएक्सन हुन्छ त? हामी डिएक्सन गरिरहौँ त्यो महत्त्वपूर्ण कुरा होइन, तर डिएक्सनमा हामी कहिलेसम्म रहिरहन्छौँ? आज मैले कराइरहेको कुरा, आज मैले बोलिरहेको कुरा, आज मैले मेरो टिमलाई मैले लिड गरिरहेको कुरा के भोलि मेरो पुस्ताले पनि लिड गर्न सक्छ त? मेरो पुस्ताले पनि आगामी दिनमा मैले भनेको कुरा सबै बिलिभ गर्छ भन्ने छैन नि। सो हजुर हाम्रो फ्यामिली ब्याकग्राउन्डमा पनि कोही छ, जस्तो अब कोही इन्जिनियर, कोही पाइलट, कोही चाहिँ नर्स, स्टाफ नर्स पढ्दै गर्नुभएको दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरूलाई त के हो खै यो डिएक्सन के हो के हो भन्ने पनि आउन सक्छ, हामीमा त्यो अप्सन आउन सक्छ। सो त्यसो भएको कारणले गर्दा हामीले अबको मार्केटलाई कसरी चाहिँ बुझाउन सकिन्छ त भने मैले जाने अनुसार, मैले बुझे अनुसार होइन, वास्तवमा डिएक्सनको जुनसुकै प्रोडक्ट हामीले एभाइलेबल छ, हामीले चोइस गरेर प्रोडक्ट कन्ज्युम गर्न मिल्छ, यहाँ जबरजस्ती हुँदैन। र डिएक्सनको कल्चर अन्तर्गत डिएक्सनको प्रोडक्ट छ, हामी त डिएक्सन भनिरहेको छ बाहिर बाहिर, तर भित्र चाहिँ जस्तो एउटा हामीले नर्मल्ली कुरा के बुझौँ भने हामी वान अन वान मार्केट भन्दा हामी मार्केटमा कुदिरहेछ। जस्तो हाम्रो सर्भिस म्यामको टिम मैले भेटेँ, ल मानिलिनु सबलाई अहिले मेरो जिल्लामा एकजना रिफर व्यक्ति गर्नुभयो, मेरो भाइ नाता पढ्ने अथवा मेरो दाइ नाता पढ्ने रिफर गर्नुभयो। अनि मैले भनिदिएँ उहाँ तपाईँको अफलाइन उता टाढा हुनुहुन्छ, यता मोबाइल जोडिनुहोस् भनिदिएँ। अनि मैले चाहिँ त्यो भनेर मैले आफ्नो टिममा जोइन गरेँ। अनि जोइन गर्दै गर्दाखेरि अनि मैले चाहिँ अझ फेरि भनिरहेको छु वान अन वान मार्केट कति सजिलो हेर्नुहोस् त। तर डिएक्सनमा त्यो छैन सर्भिसहरू। आज जसले यदि पुरानो आइडी एक्टिभली छ भने पनि उहाँलाई सकिन्छ सपोर्ट गर्नुहोस्, सकिन्छ डिस्टर्ब चाहिँ नगर्नुहोस्। यो धेरै मिटिङमा पनि यस्ता कुराहरू आइरहेका छन्। त्यो भएको कारणले गर्दा जस्तो अहिले मैले आफूले प्रत्यक्ष रूपमा र हाम्रो तर्क सलाह थाहा छ, हाम्रो जिल्ला निवासी एकजना अर्को साथी हाम्रो व्यवसाय आबद्ध हुनुभएको रहेछ। हामीले उहाँलाई एउटै मेसेज के दियो भने तपाईँ हामी यहाँबाट प्रवास हुँदै गर्दाखेरि नेपाल जाँदाखेरि कम्तीमा इस्राएलमा जानुहोस्, ठिक छ। मैले अहिले पनि भन्छु, कहिले पनि मैले भन्दै आएको कुरा, यदि कुनै व्यक्ति जस्तो अब यहाँ नजिक लीला सर हुनुहुन्छ, जस्तो टेकराज ज्ञान सर हुनुहुन्छ, ल मेरो भाइलाई मोटिभेसन गरेर उहाँले डिएक्सनमा स्टार डायमन्ड बनाइदिनु भयो अरे, बोल्यो हो भाइले मेरो भने मान्नु भएन, तर बन्नुभयो होइन, उहाँको मिल्ने साथी हुनुहुन्थ्यो। तर म लिडरसिप बोनस त के अरे इन्टरनेसनल प्रोफिट त मैले के अरे लिडरसिप बोनस त मैले प्राप्त गरिहाल्छु नि डायमन्ड बनेपछि। अनि धेरैमा कस्तो मान्छे भने मेरो भाइलाई उसले किन जोड दिया होला, ए राम राम उसको भाइलाई हरिको भाइलाई श्यामले जोडेर, श्याम र हरि साथी थिए तर मेरो भाइको नाम श्याम हो, तर त्यही श्याम चाहिँ भोलि जस्तो मेरै घरमा अथवा चाहिँ डबल डायमन्ड बन्यो भने आम्दानी कसको बढ्यो, टेकराज सरको बढ्यो कि मेरो बढ्यो त? त्यो धेरै मान्छेमा त्यो कौतूहलता छ क्या। त्यस कारणले गर्दा डिएक्सनमा चाहिँ हामी सधैँभर रहिरहनको लागि डिएक्सनको सम्बन्धित एउटा चाहिँ यसको नियमभित्र बाँधेर काम गरौँ। होइन ठिक छ, अहिले दुई दिनको चटकी गरौँ वा अर्काको टिमलाई त्यो अफलाइनको मान्छेले धेरैले प्रश्न गर्छ, हाम्रो चाहिँ व्यक्ति अफिसमा जानुभयो अथवा कहीँ भेट भयो, हजुरको अफलाइनको हो सकभर त त्यो सोध्ने शब्दै होइन क्या। Welcome डिएक्सनमा तपाईँलाई स्वागत छ, आउनुहोस्, के म के सहयोग गर्न सक्छु, त्यो तपाईँको अफलाइनको हो अनि मेरो अफलाइन त पूर्व झापा हुनुहुन्छ भने त्यति त आउनुहोस्। डिएक्सनमा राजनीति चल्दैन सर्भिसहरू। यदि मैले गल्ती गरेँ भने डाक्टर लिमले अथवा आइएमडीले अथवा मेरो अफलाइनले पनि मलाई चाहिँ प्रचण्ड भनेर पुज्नेवाला छैनन्। आइडी टर्मिनल भइदियो भनेपछि मेरो पुस्ताले होइन, मेरो यत्रो वर्षको 2 वर्ष 4 वर्षको चाहिँ के अरे दुःख त कहाँ गयो थाहा छ? बागमतीको जो फोहोरको खोला छ नि त्यहाँ गयो। अनि म भनिरहेको छु अनि त्यही मान्छे मैले अनि भोलि मार्केटलाई मैले के भने नेगेटिभ नराम्रो एउटा दिन खोजेँ। ए म त डिएक्सनमा उयो जमाना चाहिँ भएको नि त, तिमीलाई थाहा छ नि राम हरि भने। अनि त्यो नेगेटिभबाट के अरे नेगेटिभबाट खडा भयो। अब त्यही यो अब्जेक्सन अब त्यो खडा भइसकेपछि त्यहाँ हामीले नयाँ मान्छेलाई रिफर गऱ्यो, फेरि अझ गरिसकेपछि अनि फेरि ए मेरो त उता काकाको मामा नि अब धेरै पहिला डिएक्सन गरेर यत्रो फोटा मान्छेले आज फोटा देखाइरहेको छ, ए मेरो काकाको आज डबल लाइन के अरे डबल लाइन अथवा चाहिँ हुन्थ्यो, उहाँ त अहिले गर्नु हुन्न भन्नुहुन्छ। उहाँले हिजोको दिनमा कसरी गर्नुभयो किन गर्नुभयो म त्यो वास्तवमा गइनँ। तर अहिले जो जति हामी चाहिँ संसारको कुनै पनि देशबाट, इराकबाट, अफ्रिकाबाट, युएबाट, दुबईबाट, मलेसियाबाट जहाँ जहाँबाट जाउँ त्यहीबाट हामी निरन्तर रूपमा काम गर्न जाउँ। तपाईँ हामी पक्कै पनि एक दिन न एक दिन यो बिजनेसबाट हामीले चाहिँ स्वास्थ्यको बारेमा त अब आजको अवस्था हेर्नुहुन्छ भने स्पेसियल्ली जस्तो नर्मल्ली कुराहरू त सबैजना थाहा हुन्छ क्या।
तर थाहा भएर पनि त्यो कुरालाई फेसियली रूपमा भएको हुँदैन क्या। धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भनेर चुरोटको बाहिरबाट हुन्छ, तर उही व्यक्तिले चुरोट फेरि सरसरी तान्दा आउँछ, फेरि पुरा आँखा बुझेर सोचेर तान्दा आउँछ, अनि त्यही मान्छे भन्छ 10 वर्षपछि मलाई क्यान्सर भयो। सो मैले यो कुरा कारण जोड्छु भने आजको खानपिन र वातावरण र तपाईँको मेरो जिम्मेवारी, रेस्पोन्सिबिलिटी, मेरो जिम्मेवारी के हो? म डिएक्सनमा त छु होइन, एक 10 वर्ष भइसक्यो, तर मैले चाहिँ फेरि डिएक्सनको कल्चर र नियमभित्र बाँधेर काम गर्न सकेन भने सायद मैले त्यो थोर्तो बोलेको हुन्छ, थोर्तो बोलेर हुनेवाला केही पनि छैन। त्यसो भएको कारणले गर्दाखेरि अब आयो कुराहरूको टाइमका कुरा। टाइम के फिक्स टाइममा हामीले यही टाइममा गर्नुपर्छ भन्ने छैन, मात्रै अहिलेको अवस्था र परिस्थिति अनुसार फिजिकललाई र डिजिटललाई दुईवटा कुरालाई फोकस गरौँ। र अनलिमिटेड हामीले जुन एउटा आम्दानीको कुरा मैले जोड फेरि अझ हरेक मान्छेले आम्दानी चाहन्छ। अब डिएक्सनमा के आज अनलिमिटेड छ त? जस्तो सपोजको लागि मानिलिनुहोस् हाम्रो टेकराज ज्ञानसँग एउटा स्कर्पियो गाडी छ अरे, अनि मैले उहाँलाई यो बिजनेसमा आउनु लागेर उहाँलाई भने मैले यहाँ तपाईँले हेल्थ पनि प्राप्त गर्नुहुन्छ र वेल्थ पनि प्राप्त गर्नुहुन्छ र ह्याप्पिनेस पनि प्राप्त गर्नुहुन्छ भने अरे। अब उहाँसँग भरिपूर्ण मात्रामा त्यो छ, तर पनि उहाँले मलाई भन्दा प्रश्न गर्नुभयो, सर मसँग सबै कुरा छ त म कसरी आउने, कसरी इन्भल्भ हुने त भनेर प्रश्न गर्नुभयो भने अब त्यसको जवाब के तपाईँ हामी दिन तयार हुन्छौँ त? तयारी चाहिँ हुनुपर्ने हुन्छ। तयारी यस बारेमा हुनुपर्ने हुन्छ कि ठिक छ तपाईँसँग सबै चिज छ, तर एउटा चिज नहुन सक्छ जुन तपाईँले काम गर्दा तपाईँको बच्चालाई हस्तान्तरण गर्नु नमिल्ने चिज हुनसक्छ, मिल्ने त्यो नमिल्ने भन्दा मिल्ने चिज हुनसक्छ। त्यो चिज के हो त फेरि? अझ असैको छोरा के अरे असैले उहाँको छोरा नै असै हुन्छ भनेर छैन, यो हुन्छ भने गर्दाखेरि हामीले धेरै उदाहरणहरू देखा पनि छौँ। र त्यस कारणले गर्दा अब आयो कुरा जुन मैले भनेको थिएँ, कम्पनी 31 वर्ष, अब लिडरसिप बोनस गरेको थिएँ। सो त्यो सँगसँगै अब हामी डिएक्सनमा चाहिँ कसरी यात्रा गर्नु सजिलो हुन्छ तपाईँ हामीलाई। अब मेरो अफलाइनले मलाई जसरी सक्छ उसरी गर भन्नुहुन्छ कि, जहिले डायमन्डमा चाहिँ उसले भन्नुहुन्छ, तर महिनामा एक म्याच हेर्नुहुन्छ है, त्यो माया लागेर हो नि त एक दिन हेर्ने। अब तपाईँ हाम्रो सबै जस्तो हजुरहरूको सबैको अफलाइनले पनि कहिले पनि भन्नु भएन कि तपाईँ निरन्तर काम गर्नुहोस्, एक दिन सफल हुनु, काम गर्नु भन्नु भएको छैन। अब हाम्रो कतिपयमा कस्तो चाहिँ एउटा त्यो आउँछ भने अवस्था, अफलाइनले फोन गरिदिएपछि के अरे अफलाइनको फोन चाहिँ रिसिभ नगरिदिनु, अनि हामी त्यति बेला हामी लिडरहरू डिमोट हाल्छ, फेरि मेरो त फोनै रिसिभ गर्नु भएन भन्नुहुन्छ क्या। म भन्छु वास्तवमा त्यो कुरा आफूले कल्पना गर्ने हो भने ठिकै पनि हो। उहाँले चाहिँ किन त भन्दा हामी हिजोको पृष्ठभूमि जाने हो भने त हामी कुनै त्यस्तो प्रोफेसनल सेन्टरबाट आएको होइन, प्रोफेसनल हाई प्रोफेसनलबाट फ्यामिलीमा चाहिँ हामी र हाम्रो जन्म त भएको होइन। त्यसले गर्दा हामीले चाहिँ अब रिजेक्सनका कुराहरूलाई जस्तो साथीभाइलाई भेट्दाखेरि सकेसम्म त हजुर हाम्रो प्रयास के हो प्रत्यक्ष रूपमा भेट्ने, प्रत्यक्ष I to eye contact गरेर जस्तो डिएक्सनको एउटा नर्मल एउटा किट बुक छ अहिले मसँग चाहिँ, अब यो किट बुकभित्र सबै कुरा लेखिएको छ। मैले किट बुक चाहिँ उहाँ दिन सकौँला अथवा चाहिँ उहाँलाई किट बुकभित्र सबै कुरा भन्न सकौँला, तर मैले एउटै कुरा उहाँलाई के भन्छु भने यदि तपाईँ आज डिएक्सनमा डिस्ट्रिब्युटर बन्नुभयो, डिस्ट्रिब्युटर तपाईँ भोलि यस्तै काम गर्दा प्रडक्ट पछि चाहिँ हाम्रो पोइन्ट भ्यालुको कुराहरू आउँछन्। अब धेरैमा त्यो खालको चाहिँ कन्फ्युजन के छ भन्दाखेरि मैले त थोरै प्रोडक्ट किनेको अनि खै त के भयो के भयो के भयो कति पर्सेन्ट कति पर्सेन्ट भन्नुहुन्छ क्या। ठिक छ, आज तपाईँले 6 बिबी नेपालमा किन्नुभयो र तपाईँसँग पैसा छैन, ल ओके त्यो पनि माने, मसँग पनि पैसा हुँदैन, मैले पनि माने 600 किने, अर्को महिना हामीले 1200 टार्गेट गर्दै नगर्ने फेरि होइन, हामीले आवश्यकता भएपछि मात्रै चाहिँ 1200को किन्न भन्ने होइन। आवश्यकता हामीलाई सबै चिज छ, फेरि पैसा पनि चाहिएको छ होइन। एउटा चाहिँ बसेर आम्दानी सबैले लिन चाहन्छ कि बसेर आनन्द तरिकाले बिजनेस होस् होइन, ज्यादा के अरे त्यो पुरै सटर खोलेर अनि त्यहाँबाट फेरि सटरलाई बेलुका कोठा घर जाने बेला फेरि चाहिँ बन्द गरेर त्यो गर्नु त धेरै मान्छेले चाहँदैन नि, तर सबैको अपेक्षा हुन्छ प्रोफिट लिन। मैले प्रोफिट पर्छ भने सबैको अपेक्षा हुन्छ। सो त्यस कारणले गर्दा हजुर हामीले के कुरालाई क्लियर गरौँ भने आज मैले डिएक्सनमा कति प्रगति गरेँ त्यो ठुलो कुरा रहेन, तर रह्यो के त भन्दा म डिएक्सनमा कतिसम्म रहन्छ। मैले ल 2 महिना मेरो अत्यन्तै राम्रो बोनस आयो अरे, 2 महिना चाहिँ धेरै आम्दानी गरे अरे, जस्तो हामीले चाहिँ इङ्ग्लिसमा पुरै पर्फेक्ट तरिकाले चाहिँ दिन्छौँ भन्ने छैन, तर पनि उहाँलाई हामीले आफ्नो पर्सनल वेबसाइटबाट पनि व्यक्तिलाई रिफर गर्न सकिन्छ। अब रिफर गर्ने नगर्ने कुरामा के भने प्रोडक्टलाई चाहिँ हामीले के अरे कम्प्लिट तरिकाले चाहिँ हामीले प्रोडक्टको बारेमा एक्सपिरियन्स छ भने हामी जहाँ जस्तो बेला पनि गर्न सक्ने बिजनेस हो। सो पक्कै डाक्टर लिम जसले आज धेरै व्यक्तिको जीवनमा 16 मिलियन के अरे 7 मिलियनको व्यक्तिहरूको जीवनमा ठुलो एउटा क्रान्ति ल्याएर आर्थिक होइन, शारीरिक, मानसिक, नैतिकदेखि सबै कुराहरू उहाँले प्राप्त गरेर एउटा प्लेटफर्म निर्माण गरिदिनु भएको छ। तपाईँ हामी एकदमै भाग्यमानी हो। र त्यो यात्रा गर्दै गर्दा चुनौतीका कुराहरू मैले अघि जोडेको थिएँ। I to I कन्ट्याक्टका र बिजनेसभित्र आइसकेपछि पहिलो कुरा हामीले ध्यान दिनुपर्ने कुरा के हो भने हाम्रो पोसाकमा ध्यान दिनु। हामी मानिसलाई रिफर गर्न त गयो होइन, अनि चाहिँ मान्छेलाई भन्ने कि नभन्ने, भन्ने कि नभन्ने, फेरि स्पोन्सरले त्यो जान्नु भन्दा आज भन्ने कि नभन्ने भने कस्तो भने कस्तो होला, त्यो ज्याकजुक होइन क्या। बी क्लियर सर, तपाईँसँग टाइम छ, मलाई टाइम के पुरै हाई क्वालिटीमा आउनुपर्छ भन्ने होइन। नर्मल एउटा सिम्पल ड्रेसमा हामी चाहिँ त्यो ठाउँमा जाँदै गर्दा एकजनाको कारणले गर्दा मैले आफूले भएको एकजनाको कारणले गर्दा 15 जना व्यक्ति के अरे उपस्थित रहनु भएको थियो। सो त्यस कारणले अब हाम्रो पोसाकमा पनि ध्यान दिनु पर्यो। अब ह्याबिटका कुराहरू त अब यो ह्याबिटले गर्दाखेरि संसार बदलिन्छ, ह्याबिटले गर्दाखेरि संसारबाट बिदा भइन्छ, ए दुईवटा कुरा छ। सो त्यस कारणले गर्दाखेरि अब हामी व्यक्तिलाई त भेट्यो, भेटिसकेपछि पहिला हामीले चाहिँ उहाँका कुरालाई चाहिँ सुन्यो भनाइ मतलब उहाँ कहाँ नजिक डिएक्सन नसुनेको त मान्छे कोही पनि भेट्नुहुन्न, हामीले भेट्दैनौँ, तर उहाँ कहाँ नजिक कन्फ्युजन हुनुभएको छ। यदि जोइनिङ हुनुभएको छ ठिक छ, ओके, हजुरको स्पोन्सर हामीले सोध्दैन, मैले अहिलेसम्म सोधेको छैन, मसँग हाम्रोसँग तर्क आउँछ हुन्छ। उहाँहरूमा हामीले साथ गर्न लागेको लगभग 2 वर्ष 3 वर्षभन्दा बढी भइसक्यो। हामीले अहिलेसम्म त्यो तपाईँको स्पोन्सर को पनि सोधेनौँ है फेरि, किनभने ठिक छ तपाईँको आइडी हो, ल ओके तपाईँको आइडी ठिक छ, अफिसमा हालेपछि तपाईँको के अरे जोइन देखाउँछ, ल ओके तपाईँलाई प्रोडक्ट चाहियो भन्नुहोस् भनेर हामीले त्यो चाहिँ गरिरहेछ। यसको मतलब यदि तर्क सरको कारणले गर्दा जस्तो हाम्रो चन्द्रबहादुर सुनार सरको टिममा एक्टिभली भएर काम गर्छ होइन, अनि चन्द्रबहादुर सुनार सरको कारणले गर्दा तर्क सर अथवा मेरो टिमको व्यक्तिहरूले राम्रो तरिकाले चाहिँ एउटा एक्साइट भएर काम गर्नुहुन्छ भने त्यो तपाईँ हाम्रो लागि सबैको लागि एउटा गौरवको कुरा हो। सो त्यस कारणले गर्दा हामीले अब यो कुरालाई चाहिँ मध्यनजर गर्दै प्रोडक्ट अब प्रत्यक्ष रूपमा भेट्दाखेरि उहाँका कुराहरूलाई चाहिँ हामीले समीक्षा गरेर कोही हामीभन्दा एकदमै मल्टी ट्यालेन्ट हुनसक्छ व्यक्ति, कोही व्यक्तिले डिएक्सनको थोरै अलिकति वेबसाइट पायो भने उसले टोटल्ली बायोग्राफी, टोटल डिएक्सनभित्र के छ, डिएक्सन के हो, डिएक्सनको प्रोडक्ट के हो, कम्पनी के हो, यहाँ कसरी चाहिँ मान्छेले आम्दानी गर्छ भन्ने कुराहरू प्राप्त गर्न सक्नु। अब त्यसभन्दा पछि आयो त्यहाँ आउने चुनौती। चुनौती के हो भने यदि म त्यहाँ चाहिँ टिम डिस्ट्रिब्युटरलाई भेट जाँदैछु, मैले फेरि पुरा त्यो कानमा मुन्द्रा लाएर के अरे त्यो मुन्द्रा लाएर गइरहेको छु भने म चाहिँ मलाई त्यहाँ उल्टै लेख्न बेर छैन, उल्टै तपाईँ जानुहोस् तपाईँ जानु भन्न बेर छैन। सो हामी एउटा चाहिँ इन्टरनेसनल बिजनेस एउटा लिडर भइसकेपछि त हामीसँग पोसाक त एकदमै क्लियरिटी हुनु पर्यो। र दोस्रो कुरा उहाँले जुन कुरालाई प्रश्न गर्दै हुनुहुन्छ त्यो एक अर्कोमा प्रश्न र उत्तर जब सरक्क मिल्यो भने अनि बिजनेस चाहिँ बढ्यो। फेरि हामीले चाहिँ एक कुरो बोलिरहेछ, उहाँहरूले जे भने पनि ठिक छ, जे भने पनि ठिक छ भनिरहेको छ भने मिल्दैन फेरि चाहिँ। सो हामीले अब त्यसरी काम गर्दै गयौँ भनेपछि अनि त्यहाँ आउने चुनौती भनेको मेरो काका पनि हुनुहुन्थ्यो डिएक्सनमा, मेरो दाई पनि हुनुहुन्थ्यो। मैले त धेरै ठाउँमा त्यो पनि भनेको छु, तपाईँको दाई हुनुहुन्थ्यो भने तपाईँको दाईलाई म्याच गर्नुहोस्, जोइन गर्दा तपाईँ डकुमेन्ट हाल्नुहोस्, साथ सपोर्टको लागि म छु, 100% साथ सपोर्ट दिन्छु डिएक्सनबाट भनेर भनेको छु कि धेरै ठाउँमा। अनि कति बेला भन्नुहुन्छ भाइले गरिरहेको छ, अब मैले पनि बिस्तारै सोचौँला बुझौँला भन्नुहुन्छ। अब त्यति बेला हामीले धेरै उदाहरण दिन सकिन्छ। महत्त्वपूर्ण कुरा यो होइन कि हिजो देशको प्रधानमन्त्री को थियो, तर महत्त्वपूर्ण कुरा यो रहन्छ कि अहिलेको प्रधानमन्त्री को हुनुहुन्छ। हिजोको दिन त हाम्रो गइसक्यो नि। सो त्यस कारणले गर्दाखेरि उहाँलाई हामीले धेरै उदाहरण दिएर प्रोडक्ट र कम्पनीभित्र तपाईँले प्रोडक्ट प्रयोग गर्दाखेरि तपाईँलाई हामीले चाहिँ यसरी चाहिँ आफ्नो स्वास्थ्यमा परिवर्तन ल्याउन सकिन्छ। अब स्वास्थ्यमा एकदमै फिटनेस छु, टोटल्ली म डक्टरी चाहिँ पुरै मैले एमबिबिएस पास गरेको मान्छे हो, कहाँ प्रोडक्ट खानु हो भन्ने पनि तपाईँ हाम्रो त्यहाँ आउनु होला फेरि। अब त्यो प्रश्न गर्दै गर्दाखेरि त्यसो भए के देश तथा विदेश हामी निःशुल्क तरिकाले घुम्ने रहर छ त तपाईँको? मेरो पनि छ। हामी सबैको भएरै अहिले जुम्मा हो क्या फेरि। अहिले हामी नघुमे पनि भोलि तपाईँको र मेरो पुस्ताले थाइल्यान्ड, हङकङ, अस्ट्रेलिया लगायत अन्य जस्तो हाम्रो ट्राभल सेमिनार गऱ्यो भने त नाम हाम्रै आउनु त हो नि, नाम त डिएक्सन नगर्ने मान्छेको त आउने होइन। त्यस कारणले गर्दा हामी कुन व्यवसाय कुन सेक्टरबाट हामी निरन्तर रूपमा लगाव भइरहेका छौँ, र लगाव हुँदै गर्दाखेरि हाम्रा कार्ययोजनाको विवरण, त्यसै गरी व्यक्तिलाई रिफर गर्ने कुरा, त्यसरी आउने चुनौतीलाई हामीले त्यसको प्रश्नको उत्तर चाहिँ एकदमै दिन तयारी हुनुपर्छ। अब प्रश्नको उत्तर दिने कुरामा के छ, सकेसम्म हामी छोटोमा दिने कोसिस गरौँ। मैले यो कुरा यहीँ जोड्न चाहेँ, जस्तो हामी एकदमै भास्ट गरिरहेको छ कम्पनी बिगिनिङ स्टार्टिङदेखि लिएर अहिलेसम्म भएका सबै गतिविधि मैले पनि कुनै समय त्यो आफै सर्च गर्थेँ होइन, तर मलाई अहिले के लाग्छ भन्दाखेरि 1993 बिगिनिङ र now 2024 यति कुरा यो बिच कति हो, त्यति कम्पनी त्यति वर्ष कम्पनी भयो भनिदियो भने इनफ भइहाल्यो क्या। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ छोटो कुरालाई के अरे लामो वस्तुलाई छोटो बनाइदियो भने उहाँलाई बुझ्न सजिलो हुन्छ। अब जसलाई पनि त्यही हो, अहिलेको चाहिँ माग अनुसार थोरै धेरै धेरै व्यक्तिहरूले चाहने भनेको छोटो सटिक एस लेख्नुहुन्न अहिलेको व्यक्तिहरू। बोर्डमा पहिला हाम्रो जमाना थियो एस लेख्ने, अहिले त एस इनफ, त्यो टाइपिङ गर्दै इनफ भयो नि त। त्यस कारणले गर्दा आज टेक्नोलोजी रफ्तार सँगसँगै हामीले चाहिँ केही विषयवस्तुलाई छोटो गर्नुपर्ने हुन्छ। हाम्रा केही जस्तो हामीले प्र्याक्टिस गर्दा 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 केही कुराहरू जस्तो त्रुटि पनि आउन सक्छन् र त्रुटि आउँदा पनि हामीले त्यसलाई स्वीकारेर त्यसलाई चाहिँ हामीले सच्याएर अगाडि बढ्ने कोसिस गर्नुपर्ने हुन्छ। सो हामीसँग अब आयो अहिले चाहिँ भोलि गएर मैले के गर्न सकिन्छ, मैले यो बिजनेसमा दिन पर दिन अपडेट नयाँ कुरा कसरी लिन सकिन्छ भन्ने कुरालाई चाहिँ हामीले निरन्तर लिनुपर्ने हुन्छ। सो यहाँहरू विभिन्न स्थानबाट सुनेर साथ दिनुभयो। मैले अलिकति कडा पनि बोलेँ होला, किनभने मेरो बोलीमा अलिक।